म्यासेज आयो जन्मदिन हो भनेर। अनि मलाई पनि बिर्सिसकेको।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि आज हजुरको केही स्पेसल डे छ कि?
मलाई नै थाहा थिएन आज त। आज बिहानै कान्छा भाइले एकचोटि म्यासेज गर्दै थियो, दाइ आज त जन्मदिन हो क्या हो। म बिहान ड्युटीमा जानु आँटेको थियो, अनि नुहाएर बिहानै हिजो ननुहाइकन बस सुतेको थियो। अनि बिहान उ गर्दै गर्दाखेरि एक दुईवटा म्यासेज आयो जन्मदिन हो भनेर। अनि मलाई पनि बिर्सिसकेको।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। मलाई एउटा मेरो आफ्नै जीवनको त्यो क्षणको एउटा सङ्घर्ष गरिरहँदा कहिलेकाहीँ हामीलाई आफ्नो जन्मदिन यस्ता केही चिजहरूको याद पनि हुँदैन क्या, होइन? जसरी तपाईँलाई आज याद थिएन, महत्त्व पनि हुँदैन, वास्ता पनि हुँदैन है। तर यो दिनमा तपाईँलाई तपाईँको माया गर्ने मान्छेले सम्झिनु भएछ, एकदमै धेरै खुसी लाग्यो। हामी उहाँकै तर्फबाट आएको हौँ। तपाईँको यो सबै कुराहरू, यस्ता कुराहरू जुन तपाईँले चिजहरू लिनुभयो, त्यो भनेको यो भित्रको भावनाबाट आएको हुन्छ, होइन? र तपाईँको भावना नि मैले देखेँ। अब तपाईँको सायद तपाईँले भन्नुभएको मान्छेलाई 100% हो कि होइन, सायद यो पढेर पनि तपाईँले थाहा पाउनुहुन्छ होला। र यो भावना सबभन्दा महत्त्वपूर्ण हो। यही भावनाले गर्दा यी सब कुराहरू भइरहेको छ है। हजुरलाई म पढेर सुनाइदिन्छु है त। डियर फलानु, सरी सरी सरी, मलाई माफ गरिदिनु है। गल्ती मेरै थियो। मैले मेरो कारण हजुरको मन बार बार बेसरी दुखाएको छु। जहिले लापरवाही दुःख मात्र दिन पुगेको छु। म हजुरलाई बुझेर पनि केही नबुझ्ने लाठी अनि गोज्याङ्ग्री चाहिँ बन्न पुगेछु। मलाई क्षमा गरिदिनु है। खुसी बनाउने चक्करमा डुबेर कोसिस गर्दा गर्दै पनि खुसी दिन सकिनँ। बुझ्दा बुझ्दै अबुझ हुन पुगेछु। सायद म माफीको योग्यता छैन, त्यसैले त म निशब्द छु। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है। I am very very sorry. आज हजुरको जन्मदिन, हजुरले चाहेका अनि देखेका हरेक सपना पुरा होस्। सयौँ वर्ष बाँच्छ त म भन्दिनँ, तर जति बाँच्छ हाँसी खुसी बाँच्नु। मेरो जीवनको विशेष व्यक्ति हजुरलाई जन्मदिनको असीमित शुभकामना। जस्तो सुकै दुःख कष्ट आइपरे नि सामना गर्न सक्ने शक्ति मिलोस्। उपहारको रूपमा मेरो माया बाहेक केही दिन सकिनँ, मन खिन्न नबनाउनु है। यदि पत्ता लागेछ भने को हो म भनी नझर्किदिनु होला। अझै चित्त नबुझेको मन दुखेको छ भने पनि यत्तिकै नफर्किदिनु होला। हृदयको अन्तस्करणदेखि नै माफी चाहन्छु। माफीको योग्यता म आफै ठान्दिनँ, तैपनि लाज पचाएर मागिरहेछु। फलाना हजुर अर्को एक वर्ष बुढो हुँदै जाँदा मलाई आशा छ हजुरलाई आजको।